हिब्रूको किताबबाट एउटा पद पढ्नेछौँ। हिब्रू 11 अध्यायको, हिब्रू 11 अध्यायको हामी यसबाट 7 पद पढौँ। हिब्रू 11 अध्यायको 7 पद पढ्नेछौँ है। लो पढ्नुहोस् त।
विश्वासैद्वारा नुहले त्यस बेलासम्म
विश्वासैद्वारा नुहले त्यस बेलासम्म
नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई,
उसले देखेको थिएन, तर परमेश्वरद्वारा चेतावनी पायो।
डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे।
त्यो परमेश्वरले दिएको चेतावनीसँग डराएर उसले आफ्नो परिवारको लागि एउटा जहाज बनायो अनि
यसद्वारा उनले संसारलाई दोषी ठहराए
यसद्वारा उसले संसारलाई दोषी ठहराए।
र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने।
अब तपाईँले एउटा कुरा के कुरा म तपाईँलाई अलिकति बुझाउँछु भने, यहाँ एकजना मान्छे नुह भन्ने मान्छे छ। जसरी पृथ्वीमा आदम भन्ने मान्छे थिए, त्यसरी नै यो नुह भन्ने मान्छे पनि एकजना मान्छे थियो। अनि त्यतिखेरको संसारमा यो संसार यस्तो डरलाग्दो भएर मान्छेहरू गइरहेका थिए, मान्छे कसैले पनि ईश्वरको खोजी गर्दैन क्या, परमेश्वरलाई खोज्दैन। मान्छेहरूलाई पैसा कमाउनु, खानु, मत मजाक गर्नु, सबैजना मान्छे चाहिँ यस्तो प्रकारले नष्ट भएर भ्रष्ट भएर गइरहेका थिए। अनि त्यो डल्लै संसारमा खालि एकजना मान्छे नुह भन्ने मान्छे रहेछ। नुह भन्ने मान्छे चाहिँ परमेश्वरको चेतावनीसँग डराउँदो रहेछ। बुझ्नुभयो? संसारमा नि पृथ्वीमा मान्छे यदि कोहीसँग डराउनु पर्छ भने त्यो चाहिँ परमेश्वरसँग डराउनु पर्छ। संसारमा ईश्वर भन्दा ठुलो कोही छ? कोही छैन। संसारमा मान्छेको डरले के गर्नु, मलाई मान्छेले बिग्ने भए यो शरीरलाई काट्ला मार्ला, मेरो आत्मालाई के गर्नु सक्छ? तर परमेश्वरले चाहिँ हाम्रो आत्मालाई पनि बचाउनु पनि सक्नुहुन्छ, नष्ट गर्नु पनि सक्नुहुन्छ। यसैले पृथ्वीमा सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरको डर मान्नु। यसैले यो मान्छे जो नुह भन्ने मान्छे छ, यो नुह भन्ने मान्छेले संसारलाई परमेश्वरले हेर्नुभयो। संसारमा कुनै मान्छे पनि यसरी परमेश्वरको खोजी गर्ने मान्छे थिएन। उनीहरू खाइरहेका थिए, पिरहेका थिए, मोज मस्ती गरिरहेका थिए, उनीहरू कहिले कहिले परमेश्वरलाई खोजेन। अनि परमेश्वरले भन्नुभयो, यो संसारलाई मैले बनाएकोमा मलाई साह्रै दुःख लाग्यो। यो मान्छे मैले बनाएँ, यो मैले बनाएको मान्छेसँग पनि मलाई बहुत दुःख लाग्यो, किनभने यो मान्छेले मलाई चिनेन भन्छ। यो मान्छेले जसलाई मैले बनाएँ, यो मान्छेले चाहिँ यति साह्रो मसँग मलाई रिस उठाउने काम गर्यो, यिनीहरूले तर्क गर्यो मसँग, विवाद गर्यो यिनीहरूले। यसैले अब म यो संसारका कुनै पनि प्राणीलाई संसारमा जिउँदो राख्दिनँ। यसैले परमेश्वरले पृथ्वीमा अब के गर्नुभयो, उहाँले पृथ्वीलाई जल प्रलयले नष्ट गर्ने इच्छा गर्नुभयो। अनि परमेश्वरले यो नुह भन्ने मान्छेलाई के भन्नुभयो भनेदेखि, ए नुह, परमेश्वरले संसारमा हेर्दाखेरि त नि यो नुह भन्ने मान्छेको 8जना परिवार थियो। यसको 3जना छोरा थियो, सेम, हाम, एपेत, 3जना बुहारी अनि बाउआमा। यसो हेरेको त नि यो 8जना त परमेश्वरको डर मान्दो रहेछ। अनि उहाँले यसो हेर्दाखेरि यो संसारमा त्यो नुहको घर अर्थात् 8जनालाई चाहिँ प्रभुले धर्मी देख्यो भनेको छ। उत्पत्तिको किताबमा आउनुहोस्, यहाँ हेर्नुहोस् है, परमेश्वरले अब के देख्नुभयो अरे, सारा संसारको मान्छेहरू चाहिँ सबै दुष्ट चाल चलिरहेका थिए, कसैले परमेश्वरको डर मानेको थिएन। तर परमेश्वरको नजरमा यो नुह भन्ने मान्छेको परिवार चाहिँ नि उहाँले धर्मी देख्नुभयो भनेको छ। यहाँनिर तपाईँले पढ्नुपर्छ 6 अध्याय, 6 अध्यायको 8 अनि 9 पद पढ्नु त।
तर नुहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए।
तर नुह भन्ने मान्छेले चाहिँ परमेश्वरको दृष्टिमा अनुग्रह पाए।
नुहको वंशावली यो हो।
नुहको वंशावली यो हो।
नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए।
अनि
नुह परमेश्वरको साथ साथ हिँड्थे।
नुह चाहिँ त्यो पुस्तामा नै ऊ चाहिँ एउटा धर्मी थिएछ क्या। नुह धर्मी थियो अनि सिद्ध मान्छे थियो, अनि परमेश्वरको साथ साथमा प्रभुसँग सङ्गति गर्ने मान्छे थियो क्या, सङ्गति गर्ने। अनि यसो हेर्नुभयो परमेश्वरले, अरे यो मान्छे चाहिँ यसको घर चाहिँ राम्रो रहेछ। यसैले नुहलाई परमेश्वरले भन्नुभयो, ए नुह, मैले यो डल्लै पृथ्वीमा तँलाई मात्रै देखेँ मेरो डर मान्ने मान्छे, तेरो घरहरूलाई मात्रै, तेरो 3 जना छोरा, 3टा बुहारी र तेरो बुढी, 3 जनालाई मात्रै मैले मेरो डर, 8 जनालाई मात्रै मैले डर मान्ने देखेँ। यसकारण म तँलाई एउटा कुरा भन्नु पर्यो। हेर, अब म पृथ्वीमा पानी वर्षाउँदैछु अनि यो पृथ्वी चाहिँ जल प्रलय भएर नष्ट हुन्छ। तर तैँले एउटा काम गर्नु, अब पृथ्वीमा त्यतिखेर चाहिँ पुरा खरेटी लागेको थियो, पानी थिएन संसारमा, यति साह्रो खरेटी थियो। र परमेश्वरले के भन्नु भनेदेखि अब तैँले एउटा जहाज बनाउनु, तैँले एउटा जहाज बनाउनु गोपेर काठको, अनि त्यो जहाज तँलाई म त्यसको नाप नक्सा दिन्छु। अनि परमेश्वरले नुहलाई भने तैँले यति हातको चौडाइ, यति हातको लम्बाइ, यति हातको उचाइ भनेर नि परमेश्वरले सबै हिसाब दिनुभयो। अनि जस्तो हिसाब दिए, अब त्यो हिसाब दिइसकेपछि नुहले परमेश्वरलाई सोधेन, के भन्नुहुन्छ हौ परमेश्वर, पानी नपरेर मान्छे टिलटिल कति भइसक्यो, पानी नपरेर दुःख परेको, अब यो एक्लै यस्तो मरुभूमिमा मैले मात्रै जहाज बनाए भने मान्छे मसँग हाँस्दैन भनेर उसले सोधेन। परमेश्वरले उसलाई भन्यो अनि उसले विश्वास गर्यो। यसकारण अघि हामीले पढ्यौँ हिब्रूको किताब 11:7 परमेश्वरको चेतावनी पाएर विश्वासैद्वारा नुहले उहाँलाई नदेखे तापनि आफ्नो परिवारको उद्धारको निम्ति उसले एउटा जहाज बनायो भन्छ। यसैले विश्वास, परमेश्वरले अब नुहलाई जहाज बना भन्नुभयो, नुहले विश्वास गर्यो। अनि विश्वास गरिसकेपछि उसले के गर्यो, जहाज बनाउन थाल्यो। अनि मान्छे आएर हाँस्न थाल्यो, ए बुढो तेरो दिमाग खुस्क्यो, यत्रो खरेटी लागिरहेको छ संसारमा त चाहिँ जहाज बनाउँदैछ जहाज। अर्को पनि आएर हाँस्यो, अर्को पनि आएर हाँस्यो, सबले उसलाई मजाकमा उडायो, मजाकमा। तर नुहले बनाइबस्यो, पानी परेको छैन है, तर उसले बनाउँदैछ बनाउँदैछ, मान्छेले खिसी गर्दैछ। अनि नुहले भन्यो, हेर तिमीहरूले खिसी नगर, मलाई परमेश्वरले भन्नुभएको छ यो पृथ्वी नष्ट हुँदैछ, यसैले तिमीहरू पनि आफ्नो आफ्नो पापबाट पश्चाताप गर, तिमीहरू पनि परमेश्वरलाई क्षमा माग बाँच्न चाहन्छौ भने, नत्र भने याद गर है एक दिन तिमीहरू नाश हुन्छ। सबैले हाँसी मजाक गरे, बिहाबारी गरिरहेको थियो, खाइरहेको थियो, पिरहेको थियो, तर नुहले चाहिँ जहाज बनाइरहेको थियो। अब के भयो, जब नुहले जहाज बनाइसक्यो अनि त्यो जहाज चाहिँ परमेश्वरले दिएको नक्सा थियो, यति हात लम्बाइ यति हात चौडाइ भनेर हिसाब दियो, जस्तो हिसाब दियो त्यो हिसाब अनुसारको त्यो जहाज बनाए। अनि परमेश्वरले भन्नुभयो अब नुहलाई है, 7 अध्यायको 8 अध्यायको 1 पद पढ्नुहोस् त भाइ। अब के भने परमेश्वरले नुहको परिवारलाई, हेर्नुहोस् है,
तब परमेश्वरले नुहलाई
7:1 भाइ, 7:1।
अनि परमप्रभुले नुहलाई भन्नुभयो,
अनि परमप्रभुले नुहलाई भन्नुभयो,
तिमी र तिम्रो सारा घराना जहाजभित्र आऊ,
अब तिमी र तिम्रो घराना चाहिँ सारा जहाजभित्र आऊ।
किनभने यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमीलाई मात्र धर्मी देखेको छु।
अब त्यो जहाजमा हेर्नुहोस् है, तपाईँले एउटा कुरा अहिले म बुझिराख्नुहोस्। परमेश्वरले नुहलाई भने पानी बर्सेको छैन, आकाशमा बादलै छैन। अहिले मैले तपाईँलाई भन्यो भने राति पुरा पानी आउँछ भन्दा पत्याउनुहुन्छ? पत्याउनु। तर अहिले यहाँ कालो बादल आयो भनेदेखि मैले भन्नुपर्छ? पर्दैन। ऊ देख देख है भन्छ, आकाशमा कालो बादल छ, एकदम हामी यहाँनिर सबै भिज्ने चिजहरू लुकाइहाल्छौँ होइन। अब यहाँनिर नुहले जहाज बनाउँदै गर्दा न आकाशमा बादल थियो, न पानी पर्ने सम्भावना थियो, केही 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 त्यसको छनक थिएन। तर पनि उसले विश्वास गर्यो र उसले जहाज बनाइबस्यो बनाइबस्यो। जब जहाज बनाइसकेपछि नुहलाई परमेश्वरले भन्नुभयो, नुह तर तेरो त्यो परिवार छ नि 8 जना, जा जहाजभित्र बस। अझै पनि परमेश्वरले हेर्नुभयो यो नुहको परिवारमा अरू कोही पनि छ कि धर्मी भनेर हेर्दाखेरि एउटा पनि भएन। त्यस कारण जतिजना धर्मी थियो 8 जना, तिनीहरूलाई जहाजभित्र हाले। अब जहाजभित्र हालिसकेपछि परमेश्वरले त्यो जहाजको ढोका थुनिदिनुहोस्। पढिदिनुहोस्, 16 पदमा यो कुरा लेखेको छ। अब हेर्नुहोस् है,
अनि जो भित्र पसे ती परमेश्वरले तिनलाई आज्ञा गर्नु भए अनुसार
अनि जो भित्र पसे तिनलाई आज्ञा गर्नु भए अनुसार सबै प्राणीहरूबाट
सबै प्राणीहरूबाट भाले र पोथी भएर पसे।
भाले र पोथी पसे।
अनि तिनी पसेपछि परमप्रभुले ढोका थुनिदिनु भयो।
अनि तिनी पसेपछि अब त्यो जहाजको ढोका कसले थुनिदिनु भयो? परमेश्वरले। अब अघिसम्म चाहिँ प्रभुले मौका दिएको थियो, तिमीहरू पस, यो नुहसँगै जाँचमा पस है। तर प्रभुले हेर्छ एउटै पनि धर्मी छैन, सबै पापी छ। कुनै मान्छेले परमेश्वरलाई आएर भन्दैन प्रभु म पापी हो, मलाई पनि त्यो जहाजभित्र पस्न दिनुहोस्। कसैले भने, किन कसैलाई पत्याउँदै पत्याएन कि पानी पर्छ भनेर। तर जब परमेश्वरले ढोका थुनिसक्नुभयो अब त्यसपछि पानी पर्न थाल्यो। पढ्नुहोस् त तल्लो पद 17 पद।
अनि 40 दिनसम्म
अब ढोका थुनिसकेपछि 40 दिनसम्म
पृथ्वीमाथि जल प्रलय भइरह्यो,
पृथ्वीमाथि जल प्रलय भइरह्यो, पानी बढ्दै गयो र जहाजलाई उठायो।
अनि पानी बढ्दै गयो र जहाजलाई उठायो, अनि त्यो पृथ्वीदेखि माथि उचालियो।
कस्तो कुरा, अब पानी पर्न थाल्यो। मान्छे एक दिन पानी पर्यो खुसी पर्यो, खुसी मनायो। 2 दिन पानी आयो रमायो, 3 दिन पानी पर्यो, त्यहाँदेखि मान्छेको अनुहार कालो हुन थाल्यो। त्यो नुह बुढोले भनेको हो कि क्या हो, अब पानी परेको परे गर्छ क्या हो। बिस्तारो पानी बढ्न थाल्यो। जब बाढ आउँछ मधेस डुब्छ कि डुब्दैन? कस्तो हुन्छ बाढ आएपछि? एक दिन पानी पर्दा त खुस हामी, 2 दिन पर्दा खुस, तर हप्ता दिन जब पर्छ, जब डुब्न थाल्छ हामी खुसी हुन्छ? अनुहार यत्रो पर्छ, अब डुबान डुबान, इधर यता हेऱ्यो डुबान, उता हेऱ्यो डुबान, सब डुबान। अब त्यतिखेर त यहाँनिर भन्छ लगातार पृथ्वीमा कति दिन पानी पर्यो मात्रै? कति दिन पर्यो? 150 दिन पर्यो। यहाँ पढ्नुहोस् त ल, 24 पद, 24 पद पढ्नु त।
अनि पृथ्वीमाथि पानी 150 दिनसम्म प्रबल रह्यो।
150 दिनसम्म पानी आएको आएकै। हिजो अस्ति कति 3-4 दिन पानी आउँदा कति खेत डुब्यो हैन, धान कति डुब्यो हाम्रो, कति बाटो भित्क्यो, कति घरहरू डुब्यो। 150 दिन पृथ्वीमा पानी आयो। तब मान्छेलाई हप्ता दिन पानी परेर जब सतहमा पानी बढ्न थाल्यो, मान्छे आएर ढोक्न थाल्यो, ढोकामा आएर नुह ढोका खोलिदेऊ, हामी पनि भित्र आउन चाहन्छौँ। तर नुहले खोल्नु सक्थेन। त्यो ढोका कसले थुनेको थियो? परमेश्वरले थुनेको। यसैले परमेश्वरले थुनेको ढोका मान्छेले खोल्नै सक्दैन। यसैले मान्छेले कोसिस गर्यो, नुहलाई माया लागेर, नुहले उसको पनि सायद भाइ भतिजाहरू अरू थियो होला, आफन्तहरू नातेदारहरू, तर उसलाई माया लागेर उसले ढोका खोल्न चाहेर पनि खोलिएन। परमेश्वरले नै त्यो ढोका थुनिदिएको थियो। तब पृथ्वीमा जल प्रलय 150 दिन पानी पर्यो, पृथ्वीका सबै चिजहरू डुबेर खत्तम भयो। एउटा संसारमा नुहको जाँचभित्र पसेको बाहेक अरू कुनै पनि संसारमा प्राणी जिउँदो भएन। कस्तो आज है संसार नै ध्वस्त भएर गयो। तर नुह र नुहको परिवार चाहिँ बाँच्यो। किन बाँचेछ नुह र नुहको परिवार भन्नुहोस् त? किन? दुईटा कारण छ नुह बाँच्नुको कारण चाहिँ। एउटा कारण चाहिँ नुहको परिवार के थियो? धर्मी थियो। एउटा कारण चाहिँ नुहको परिवार धर्मी थियो, यसकारण परमेश्वरले नुहलाई बचाउनु भयो। दोस्रो कारण चाहिँ परमेश्वरलाई उसले देखेको पनि थिएन, उसले पानी पर्ने छाँटकाट पनि थिएन, तर परमेश्वरले जहाज बना भनेको कुरा चाहिँ उसले के गर्यो? विश्वास गर्यो। विश्वास गरेर उसले त्यो कुरा मान्यो। यसैले विश्वासद्वारा आज नुहको परिवार ऊ धर्मी भएको थियो, अनि उसको विश्वासद्वारा चाहिँ उसले के गर्यो? जहाज बनायो। अनि उसले विश्वास गरेको हुनाले गर्दाखेरि ऊ चाहिँ बचाइयो। दुईटा कारण। यसकारण आज अब परमेश्वरले जसरी नुहले परमेश्वरको चेतावनी पाए, परमेश्वरले देखेको थियो, नुहले देखेको थिएन, त्यो पानी पर्ला जस्तो पनि थिएन, परमेश्वरलाई पनि देखेको थिएन, तर पनि उसले परमेश्वरको चेतावनीसँग डरायो र विश्वास गर्यो परमेश्वरको वचनलाई। र आज त्यो नुह र नुहको परिवार बाँच्यो। अब त्यही कुरा तपाईँ र मेरो जीवनमा पनि हुन्छ। अब हेर्नुहोस् है, अब तपाईँ र मैले पनि अब परमेश्वरको चेतावनी के छ? आज तपाईँले परमेश्वरको चेतावनी पाउँदै हुनुहुन्छ है। आज तपाईँ र मैले परमेश्वरलाई देखेको छैन हाम्रो आँखाले, तर अब चेतावनी चाहिँ के छ? लु पढौँ, प्रकाशित वाक्य 7 अध्यायमा आउनुहोस्। अब उहाँले के भनेर चेतावनी दिनुहुन्छ हामीलाई हो, अर्थात् के भन्नुहुन्छ? प्रकाशित वाक्यको किताब 7 अध्याय 14 अध्याय आउनुहोस् यहाँनिर, हेर्नुहोस् है, प्रकाशित वाक्य किताब आउनुहोस् यहाँनिर।
7 पद पढ्नुहोस् तपाईँ।
परमेश्वरको डर मान
अच्छा, तपाईँले 6 पददेखि नै पढ्नुहोस्।
अनि पृथ्वीमाथि बस्नेहरू
अब हेर्नुहोस् है, यहाँ पृथ्वीमाथि बस्नेहरू
र हरेक जाति, कुल, भाषा र मानिसलाई प्रचार गर्नलाई
हरेक जाति, कुल, भाषा बोल्ने मान्छेहरू सबै संसारका मान्छेलाई प्रचार गर्नलाई
अनन्त सुसमाचार साथमा भएको
परमेश्वरको सुसमाचार साथमा भएको
अर्को एउटा स्वर्गदूतलाई मैले आकाशको बीचमा
एउटा स्वर्गदूतलाई आकाशको बीचमा
ठुलो स्वरले यसो भन्दै उडिरहेका देखे,
ठुलो स्वरले यसो भन्दै कराउँदै उडिरहेको रहेछ।
परमेश्वरको डर मान,
यहाँनिर को कसलाई भनेको रहेछ? यो को कसलाई भनेको रहेछ? संसारको सबै जातिलाई। ए, यो नेपालकोहरूलाई मात्रै भन, होइन होइन, ऊ पर त्यो बेलायतकोलाई मात्रै भन, अमेरिकाकोलाई मात्रै भन, गोरा जातिलाई मात्रै भन भनेको होइन रहेछ। यहाँ के भन्दैछ? पृथ्वीका हरेक जातिलाई, हरेक कुललाई, हरेक भाषा बोल्ने मान्छेलाई यो कुरा प्रचार गर, जाऊ गएर तिनीहरूलाई भन, तिनीहरूलाई चेतावनी देऊ। अब के भन भन्दैछ? पढ्नु त 7 पद।
परमेश्वरको डर मान
अब यहाँ के भने परमेश्वरको डर मान
र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ।
अनि उहाँलाई महिमा देऊ। अब संसारको न्याय उहाँको आएको छ। जसरी परमेश्वरले नुहको जमानामा मान्छेले पाप गरिरहेको थियो क्या, जे पायो त्यो काम गरिरहेको थियो। अनि मान्छेले भन्थ्यो कसले के गर्छ खै, मैले दारू खाएर त्यसको नात्री फुटिन्जेल हिर्काएँ, मलाई केही भएन, मैले त्यसको चोरेँ, त्यसलाई मैले हत्या गरेँ, त्यसलाई बेविचार, मलाई केही भएन भन्दै मान्छे यसो गर्दै उफ्रिरहेको थियो। तर परमेश्वरले देखिराख्नु भएको थियो। यसैले उहाँले संसारको न्याय गर्नुभयो। अनि त्यो न्याय गर्दाखेरि धर्मी निर्दोष चाहिँ नुहलाई पाए। अनि परमेश्वरको चेतावनीसँग उसले डर मानेको हुनाले परमेश्वरको वचनमाथि विश्वास गरेर उनी चाहिँ आज बाँचे। अब यही कुरा भन्छ यहाँनिर, अब यो संसारको पनि न्याय आएको छ। मान्छे यति साह्रो अचक्काली पापी दुष्ट भएको छ। अघि तपाईँले अस्ति भर्खर सुन्नुभयो संसारमा कस्तो कस्तो अपराधहरू भइरहेको छ है। 18 महिनाको बच्चालाई बलात्कार गरेर मार्नु भनेको कस्तो पाप हो लु भन्नुहोस् त। 1.5 वर्षको नानी कत्रो हुन्छ? 18 महिनाको बच्चा। संसारमा हेर्नुहोस् है, आज मान्छेले यति डरलाग्दो पापहरू संसारमा गरिरहेको छ। कसैले आफ्नो पत्नीलाई मारिरहेको छ। हाम्रो उहाँ ठाउँमा आफ्नो श्रीमतीलाई इलाममा, यो 15-20 वर्ष अगाडिको घटना म बताउँदैछु तपाईँलाई। आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानले ढुङ्गाले टाउकोमा किच्चाएर मारेर 105 टुक्रा काटेको। 100 कतिवटा? 5 टुक्रा। 105 टुक्रा काटेर 100वटा 5वटा त्यो सानो सानो दुनामा त्यो पत्ताको प्लेटमा चाहिँ उसले त्यो मासु लगायो। कस्तो डर लाग्ने। त्यसलाई पक्रियो पुलिसले अनि सोध्छ तैँले किन गरेको भन्दा मलाई मेरो माताले चाहिँ मलाई मार भनेर गर्नु लागेको छ। कस्तो मान्छेको मन होला, आफ्नै बुहारीले, छोरी र आमाले आफ्नो बुहारीलाई यहाँबाट यस्तो यो बाँसको भाटा हुन्छ नि, के भाटा भन्छ होइन, के भन्छ बाँसको भाटा भन्छ होइन, त्यो तिखो पारेर यहाँबाट छिराएर यता निकालेर मार्यो जिउँदै। कस्तो दुख्यो होला। यस्तो यस्तो पाप र अपराध गर्ने यो संसारमा मान्छे। यसकारण परमेश्वरले सबलाई हेरिरहेको छ। अनि उहाँले अब यो संसारको मान्छेको पाप नि परमेश्वरले भन्छ अब स्वर्गसम्म चुल्लिएर आएको देखेको छ अरे क्या। पढ्नुहोस् त, प्रकाशित वाक्य 18 अध्यायमा लेखेको छ यहाँनिर, मैले यो संसारको मान्छेको पापलाई देखेँ अनि यिनीहरूको पाप चाहिँ आज यहाँसम्म आइपुगेको छ भनेको छ यहाँनिर। हेर्नुहोस् त, तपाईँले पढ्नुहोस् 18 अध्यायको तपाईँले 4 पद पढ्नु, अच्छा 5 पद पढ्नुहोस् त।
किनकि त्यसका पापहरू
यो संसारका मान्छेका पापहरू स्वर्गसम्म पुगेको छ।
स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
मान्छेले अब परमेश्वरले मान्छेको अधर्म सम्झिरहेको। तपाईँले आज मान्छेले सम्झिन्छ होला, मान्छेले पाप गर्यो, अपराध गर्यो, नेपालमा पाप गरेर भारतमा लुक्दा त थाहा पाउँदैन मान्छेले भन्छ, हँ? भारतमा काम पाप गरेर नेपालमा आएर लुक्यो भने मान्छेले देख्दैन भन्छ, हँ?
यहाँबाट पाप गरेर मान्छे साउदी अरबमा गयो भने देख्दैन भन्छ, तर सारा संसारको मान्छेले परमेश्वरले देखिरहेको छ। कसले कहाँ कहाँ पाप गर्यो सबै उहाँले देखिरहेको छ। यसैले अब त्यो सबै मान्छेको पाप यति साह्रो थाक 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 पाप चुलिँदै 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 मान्छेको पाप कहाँसम्म पुगिसकेको रहेछ? स्वर्गसम्म। मजाले निन्द्रा आउँदैछ है बढी, होइन? स्वर्गसम्म पुगेको छ पाप। अब हेर्नुहोस् है, त्यो माथिसम्म परमेश्वरले जब पाप देखे अनि परमेश्वरले भन्छ अब म संसारको मान्छेलाई न्याय गर्छु भन्छ। अब परमेश्वरले न्याय गर्दैछ, अब चाँडै नै न्याय गर्दैछ, तर अहिले देखिएको छैन। यसकारण नुहलाई परमेश्वरले, ए नुह, मैले यो संसारको मान्छेलाई सबै भ्रष्ट देखेँ, अब म नाश गर्छु, तैँले जहाज बना भन्दाखेरि नुहले देखेको थियो? ए देखेको त छैन, कहिले हुन्छ भनेर उसले अविश्वास गरेको भए नुह पनि मर्थ्यो। तर उसले अविश्वास गरेन, त्यतिखेरदेखि नै अहिले भन्यो, अहिलेदेखि नै उसले जहाज बनाउन थालिहाल्यो। आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ, हेर यो संसारको मान्छेको पाप माथिसम्म चुल्यो। आज संसारमा कोही राम्रो मान्छे छैन, नेताहरू त्यस्तै भ्रष्ट। संसारमा हेर्नुहोस् है, शिक्षकहरू, हिजो हाम्रो मोरङको लेटाङमा शिक्षक, स्कुल पढाउने शिक्षकले आफूले पढाएको नानीलाई रेप गरेर कस्तो डरलाग्दो लडाइँ भयो। एउटा प्रहरी जवान एउटा स्त्री त्यहाँनिर छुरीले हानेर त्यहाँ मारे। संसारमा यति डरलाग्दो अधर्म मान्छेको जीवनमा छ, त्यो अधर्मले चाहिँ अब स्वर्ग छुएको छ। यसैले परमेश्वरले अब यो पृथ्वीको न्याय गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ यो संसार अब म नष्ट गर्दैछु। तर परमेश्वरले जसरी नुहलाई भने, नुह तिमीले अब एउटा काम गर, एउटा जहाज बनाऊ अनि त्यो जहाजमा तिम्रो परिवारहरू बस्नुपर्छ। जब नुहलाई जतिखेर भने त्यतिखेरदेखि नुहले जहाज बनाउन थालिहाल्यो। अनि नुह र नुहको परिवार परमेश्वरले यहाँभित्र पस्छ भन्नुभयो। जहाजभित्र पसे। उनीहरूले त्यहाँ मलाई त उसले मलाई नराम्रो भन्दैछ, उसले हाँस्दैछ, म त जहाज बनाउँदिनँ भनेको भए हुन्थेन। आज परमेश्वरले चेतावनी दिँदैछ, अब परमेश्वरले संसारको न्याय गर्छ है। यो संसारमा मान्छे यति साह्रो परमेश्वरको विरोधमा मान्छेहरू बोलिरहेको छ, यति साह्रो मान्छे दुष्ट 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 मान्छे भएको छ। मान्छे आज मान्छेले जातिको जातिको विरोधमा लडिरहेको छ, धर्म धर्मको विरोधमा लडिरहेको छ मान्छेहरू। संसारमा कहीँ आज यस्तो मान्छेहरू राम्रो छैन। यसैले परमेश्वरले न्याय गर्छ। तर प्रभुले भन्नुभयो अब उहाँको चेतावनी छ, जसरी नुहले परमेश्वरको डर माने, हामीलाई भन्छ तिमीहरू परमेश्वरको डर मान। लो भन्नुहोस्, तपाईँहरू परमेश्वरको डर माने कि नमान्ने? मान्ने कि माने? हात उठाउनुहोस् त, को को मान्ने? परमेश्वरको डर मान्ने। अब यहाँनिर के भन्दैछ? परमेश्वरको डर मान अनि उहाँलाई महिमा देऊ, परमेश्वरलाई महिमा देऊ है, परमेश्वरको उपासना गर। अब अनि मान्छेले भन्छ भगवान कसले देखेको छ, परमेश्वर कसले देखेको छ भन्छ। जसले यो पृथ्वीलाई सृष्टि गर्नुभयो नि, उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले हाम्रो यो नाङ्गो आँखाले देख्दैन, तर परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँले देखिरहनु भएको छ। मान्छेले कसरी मान्छेको न्याय गर्छ भने नि, म तपाईँलाई एउटा सानो नमुना बताउँछु। मान्छेले के गर्छ अरे भने नि, मान्छेले चाहिँ अहिले गरेको पाप अहिले नै पुग्लुकै नमरेको हुनाले त्यसले पाप गर्छ। खै त भगवान छैन त, मैले हिजो अस्ति कस्तो पाप गरेर आएको, मलाई केही भएन भनेर मान्छेले पाप गर्छ अरे। यहाँ पढ्नुहोस् त, उपदेशको किताबमा लेखेको छ। तर परमेश्वरले कसरी न्याय गर्छ म तपाईँलाई देखाउँछु, एउटा उदाहरण दिन्छु। उपदेशको पुस्तकमा आउनुहोस्, यहाँनिर लेखेको छ कि मान्छेले उसले गरेको पापको दण्ड तुरुन्तै नपाएको हुनाले मान्छेले पाप गर्न चाहिँ साहस गरिरहेको हुन्छ अनि मान्छेले चाहिँ पाप गरिरहेको हुन्छ भन्छ। यहाँनिर हेर्नुहोस् है, 8 अध्याय, उपदेशको पुस्तक 8 अध्यायको 11 पद पढ्नुहोस् ल।
खराब कामको दण्ड झट्टै दिइँदैन,
खराब कामको दण्ड झट्टै दिँदैन,
यसैले मानिसका सन्तानहरूभित्र
यसैले मान्छेको सन्तानहरूभित्र
तिनीहरूको हृदय खराब काम गर्नमा
तिनीहरूको हृदय चाहिँ खराब काम गर्नुमा
पुरा रीतिले लग्गु भएको हुन्छ।
पुरा लग्गु। किनभने मैले मानिलिनुहोस् है, लाहानमा एउटा गल्लामा दोकानमा गएँ, सुन दोकानमा एउटा सुन चाहिँ सबै यहाँ लगाइहाल्यो गोजीमा, देखेन मालिकले, सिसी क्यामेरा पनि देखेन।
मैले कसैले पनि देखेन, मैले चोरेर भागेँ अनि म यहाँ आएर भन्छु मैले मजाले सिसी त्यो के अरे सुनको सिक्री बेचेँ, यहाँ आएर मैले मोटरसाइकल किनेँ। मान्छेले अरे कहाँबाट ल्यायो कहाँबाट ल्यायो भन्छ, म भन्छु चोरेर ल्याएको भन्न भन्छु, लानमा सिक्री चोरेर ल्याएको भन्छु म भन्दैन, मैले कमाएको भन्छु। अब मलाई त्यहाँ सिक्री चोरेको देखेन नि त, तब मलाई साहस भयो, अब म फेरि अर्को खेप अर्को ठाउँमा चोर्न जान्छु। किन अघि त्यो सिक्री चोर्दै गर्दाखेरि मेरो हात फ्यात्तै कुहिएको भएदेखि म फेरि चोर्थेँ? तर अब त्यो मैले गरेको अधर्मको फल त्यतिखेर पाउँदैन। तर परमेश्वरले कसरी न्याय गर्छ म तपाईँलाई एउटा नमुना बताउँछु। एकजना गरिब मान्छे चाहिँ नि बिचरा, जो चाहिँ ईश्वरको सेवा गर्थ्यो क्या, उसले परमेश्वरलाई प्रार्थना गर्थ्यो, प्रभुको डर मान्थ्यो, इमान्दार, कसैको चोर थिएन, कसैलाई ढाँट्थेन, कसैलाई अन्याय गर्थेन। अनि ऊ चाहिँ मछुवा रहेछ क्या, मछुवा सो जाल हान्दै अलिअलि माछा पार्दै बेच्दै खाने, उसको जीविका माछाले चलाउँदो रहेछ। अनि बिचरा एक दिन माछा मार्दै गरेको त यत्रो ठुलो माछा उसले पारेछ क्या, खुसी भयो, अब आज चाहिँ ठुलो बड्का माछा मैले पारेँ, अब यो माछा म लान्छु, यसलाई म बेच्छु, आज म यो माछा बेचेर मेरो नानीलाई एउटा लुगा लगिदिन्छु भनेर उसले सोच्दै थियो। तर एउटा धनी मान्छे अनि एउटा गुन्डा जस्तो मान्छे त्यहाँ आयो। ए, यो क्या हो तेरो? मालिक, आज मैले दुःख गरेर मारेको यो माछा। अन्त त्यो मान्छेले ढ्याप्पै त्यो माछा उठायो। मालिक यसको दाम यति भन्दाखेरि उसले एक झापड लगायो, मलाई पैसा माग्छस्? म यहाँको गाउँको दादा हो, म यहाँको दादा हो, म डन हो यहाँको, पैसा माग्छस्? एक झापड पनि दियो, माछा पनि लगेर गयो। अब त्यो गरिब बिचरा रोयो, उसले परमेश्वरलाई नै भन्यो, हे परमेश्वर, हे परमेश्वर, यो मान्छे ताकतिलो छ म भन्दा, तर तपाईँ भन्दा यो मान्छे ताकतिलो छैन। तर अब तपाईँले, म त मेरो ताकतले केही पनि गर्दिनँ, यो मान्छे गर्नु सक्दिनँ, तर अब तपाईँको ताकतले यो मान्छेलाई जे गर्नुहुन्छ तपाईँको हातमा छ भनेर उसले प्रार्थना गरेर छोडिदियो। त्यो मान्छे गयो, अर्काको गरिबको उसले लुटेर लगेको माछा खायो, मजाले मजाले खायो। भोलि बिहान जब उठ्यो कि त्यो मान्छेको यहाँ हात दुख्यो क्या, अलिकति सुन्निएको जस्तो भयो। यसो हेरेको त सानो यहाँनिर त्यो माछाले नि टिप्दाखेरि उसको काँडाले अलिकति घोचेको रहेछ क्या त्यसलाई। त्यो माछा पक्रिँदा घोच्छ नि होइन, माछाको खिल हुन्छ नि, खिल घोचेको रहेछ। अन्त हेरेको त पानी पिच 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 आउनु थाल्यो। एक हप्ता पछि उसको हात सुन्नियो। अनि डक्टरकोमा गयो, डाक्टर साहब, डाक्टर साहब, यो मेरो हात हेर्नुहोस् न के भयो। के भयो? खै यो अलि माछाले सानो घोचेको थियो, ए अलिअलि ट्रिटमेन्ट गर्यो, पुछपाछ लगाइदियो, जा एक हप्तामा ठिक हुन्छ भनेर पठाइदियो। तर एक हप्ता बित्यो, उसको हात निको भयो। अझै इन्फेक्सन भएर त नि पुरा हातभरि इन्फेक्सन भएछ। अनि डक्टरकोमा गयो, तपाईँको हात के भयो? तपाईँको हात एकदम खतरा भएछ त, अब यो तपाईँको हात यस्तो प्रकारले क्यान्सर भयो, यो औँला तपाईँ काटिदिनुपर्छ, यदि यो औँला काट्नु भएन भने चाहिँ तपाईँ मर्नुहुन्छ। अब त्यो मान्छेले मर्नुभन्दा त बौलाउनु निको भन्नुहुन्छ भनेर उसले औँला काट्यो। तपाईँले एक महिना बादमा तपाईँको ठिक हुन्छ भने एक महिना बित्यो, तर उसको हात अझै बढेर त घाउ त यहाँ पायो। फेरि डक्टरकोमा गयो उसले, अब तपाईँले म चाहिँ सक्दिनँ, तपाईँ कहाँ सबभन्दा ठुलो डक्टर, राम्रो डक्टर कहाँ जानु भनेर पठायो। अनि एकदम पैसावाला मान्छे हेलिकप्टर चढेर ठुलो डक्टरकोमा गयो। अनि ठुलो डक्टरले सबै चेक गरेर हेऱ्यो अनि भन्छ, तपाईँको त एकदम खतरा भयो, अब तपाईँको यहाँबाट काट्नुपर्छ। हेर्नुहोस्, यहाँबाट काट्नु भन्यो, एक महिनामा निको हुन्छ, यहाँबाट काटेर जानु भन्यो। अब ऊ मर्नुभन्दा यति हात काट्नु डोडे भएर आयो, काट्यो। एक महिनामा उसको उपचार भयो, तर घाउ निको भएन, अझै क्यान्सर फैलिँदै माथि आयो। अब यहाँ पुग्यो क्यान्सर। अब फेरि त्यो ठुलो डाक्टरकोमा गयो, डाक्टर साहब, डाक्टर साहब, के भयो मेरो? हजुर हेर्नुहोस् त। डाक्टर छक्कै पऱ्यो त्यतिखेर, अरे मभन्दा ठुलो डक्टरै छैन अरू, मभन्दा जान्ने, मभन्दा ठुलो डक्टर अरू छैन, मैले सबै उपचार एकदमै ठिक प्रकारले गरेको, तर हेर्नुहोस् तपाईँको किन यस्तो भयो? मलाई यस्तो लाग्छ यो डक्टरले निको पार्ने बिराम होइन जस्तो लाग्छ तपाईँको, सायद तपाईँले काहीँ अपराध गर्नुभएकोदेखि, काहीँ पाप गर्नु भएको थियो कि तपाईँले अब पूजा आजा लाउनुहोस्, मन्दिर जानुहोस् भनेर उसलाई पठाइदियो। अनि उसले मन्दिरमा जान्छ, धर्म कर्म गर्छ, पूजापाठ गर्छ। अनि हरेकले भन्छ, हजुर तपाईँको पापको कटनी गर्नुहोस् भन्छ। तर तपाईँले के त्यस्तो पाप गर्नुभयो सम्झिनुहोस् भन्छ क्या उसले। अन्त एक दिन यति डुँडे हात लिएर ऊ खाटमा सुतिरहेको हुन्छ। उसले सम्झन्छ, हे भगवान, हे भगवान, यो मैले के गर्दा यस्तो भएको? त्यतिखेर उसलाई सम्झना दिनुहुन्छ, थाहा छ तैँले त्यो दिन एउटा गरिबको नि त्यो माछा चाहिँ तैँले खोसेर ल्याए। अनि त्यही माछाको उसले त सम्झ्यो माछाको काँडाले छ्यासै खिल घोचेको मात्रै हो, तर त्यो खिल माछाको थिएन, परमेश्वरले। अनि त्यो मान्छे उडेर गयो त्यो गरिबलाई खोज्दै खोज्दै गएको र बिचरा त्यो गरिब फेरि आफ्नो अलिकति माछा लिएर बेच्दै रहेछ। उसले माफ माग्छ, भाइ मलाई माफ देऊ, तिम्रो ईश्वरलाई प्रार्थना गरिदेऊ, मलाई उसले क्षमा दियोस्, हेर मेरो के भयो यस्तो हालत। अनि त्यो मान्छेले भन्यो, मालिक तपाईँ मभन्दा शक्तिशाली हुनुहुन्छ, तर तपाईँभन्दा शक्तिशाली त्यो माथि हुनुहुन्छ। तपाईँले मलाई हिर्काउनु भयो, दुखाउनु भयो, तर परमेश्वरले तपाईँलाई दुखाउनु। त्यतिखेर त्यो मान्छेको होस त्यतिखेर मात्रै खोल्यो। यसकारण परमेश्वरले मान्छेको न्याय गर्नुहुन्छ। तपाईँ र मैले अहिले नसम्झ्यौँ, हामीले देखेको छैन भगवान के को भनेर याद गर्नुहोस्। तपाईँ र मैले गरेको सानो सानो पाप परमेश्वरले लेखेर राख्नुहुन्छ। सानो सानो पाप तपाईँले सम्झिनुहुन्छ, तपाईँले बिर्स्यो होला पापहरू गरेको, तर परमेश्वरले तपाईँको सब पापहरू लेख्नुहुन्छ। यसैले जब उहाँको न्याय हुन्छ, न्याय हुँदाखेरि मान्छेले गरेका हरेक असल र खराब कामको उहाँले न्याय गर्नुहुन्छ। उपदेशकको पुस्तक 12 अध्याय 13 पद यहाँनिर भन्छ कि मान्छेले गरेको हरेक असल होस् वा खराब, गुप्तभन्दा गुप्त कुराको परमेश्वरले न्याय गर्नुहुन्छ भन्छ। यहाँनिर पढ्नुहोस् त भाइ, 14 पद पढ्नुहोस् भाइ।
सम्पूर्ण कुराको, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ,
परमेश्वरले हरेक काम, हरेक असल र खराब गुप्त कुराको न्याय गर्नुहुन्छ,
चाहे त्यो असल होस्
चाहे त्यो मान्छेले असल गरेको होस् चाहे खराब, परमेश्वरले न्याय गर्छ एक दिन।
चाहे खराब।
यसैले अब त्यो न्यायको समय आइरहेको छ पृथ्वीमा। अब परमेश्वरले संसारको न्याय गर्नुहुन्छ। त्यतिखेर परमेश्वरले संसारको न्याय गरेर जल प्रलयले संसार खतम पारिदिनुहुन्छ। तर अब याद गर्नुहोस् है, अब चाहिँ आगोद्वारा संसार नष्ट हुन्छ। तर आज तपाईँ र मैले जसरी नुह त्यो जल प्रलयले संसार नष्ट हुँदै गर्दा नुह दुईटा कारणले बाँचेको थियो। एउटा के थियो नुह? के थियो? धार्मिक थियो। ल भन्नुहोस्, परमेश्वरले आज तपाईँलाई प्रश्न गर्नुहुन्छ, तपाईँले भित्र हृदयमा हात राखेर भन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ? तपाईँले पाप गरेको छ कि छैन? भनेपछि तपाईँ बाँच्नुहुन्छ? मैले भन्दैछु, म तपाईँलाई दोष लाउँदिनँ, तर तपाईँले आफैलाई सोध्नुहोस्, ओइ तपाईँको के नाम छ? आफ्नो नाम भन्नुहोस्। र मेरो नाम शरण हो, म मेरो नामलाई भन्छु, ए शरण, तैँले पाप गरेको छ कि छैनस्? तँ सबै कुरामा धर्मी छस् भनेर मलाई सोध्यो भने मेरो आत्माले भन्छ तैँले गल्ती गरेको छस्, तँ दोषी छस् भन्छ। अब तपाईँले सोध्नुहोस् तपाईँ आफैलाई, तपाईँले पाप गरेको कि छैन? गरेको कि छैन? भनेपछि तपाईँको बाँच्ने उपाय, बाँच्ने उपाय केही छैन, धर्म कपुल सबै बाँचिनेछ। बाँच्ने उपाय एउटै छैन, धर्म कपुल सबै बाँचिनेछ। अब बाँच्ने उपाय छैन, एउटै छैन। अब तपाईँले खुद आफैले स्वीकार्दै हुनुहुन्छ म के हो, के हो म भनेपछि अब तपाईँको बाँच्ने चान्स छैन। तर अर्को कुरा त्यहाँ नुहले के गर्यो, ऊ धर्मी भएर एउटा कुरा परमेश्वरले बचायो, अर्को कुरा चाहिँ उसले परमेश्वरको चेतावनीलाई डर मानेर उसले परमेश्वरमाथि के गर्यो, विश्वास।
अब तपाईँ र मेरो चान्स, अब तपाईँ र मेरो उपाय चाहिँ के छ? हामीले विश्वास गर्यौं, परमेश्वरको चेतावनीलाई, परमेश्वरको वचनलाई विश्वास गर्यो भने चाहिँ अब मौका छ तपाईँ र बाँच्ने। ल भन्नुहोस्, अब तपाईँहरू बाँच्ने चाहने कि नचाहने? बाँच्ने? भन्नुहोस्, बाँच्ने इच्छा नै छैन तपाईँहरूलाई? नै हामी मरिहाल्छु भन्दैछ। बाँच्ने भनेपछि अब तपाईँहरू बाँच्नुपर्छ भने मैले अघि भने तपाईँलाई रोग लागेको छ, डाक्टरले तपाईँको बिराम देखायो अनि तपाईँलाई दबाई पानी दियो, तिमीले यो दबाई खाऊ, यो नखानु, त्यो नखानु भनेर भन्यो भने अब तपाईँले मान्नुपर्छ कि पर्दैन? आज परमेश्वरको वचनले भन्छ अब कसरी मान्छे बाँच्छ त? कसरी मान्छे बाँच्न सक्छ त? अब यो संसारको त परमेश्वरले न्याय गर्दैछ, कोही धर्मी छैन, तर परमेश्वरको चाहना छ कोही पनि नाश नहोस्। प्रभुको इच्छा छ कि मेरो यो सृष्टिको मान्छे चाहिँ नाश नहोस् है, कोही पनि नाश नहोस् भन्छ। तिमोथीको किताब 2 अध्यायको 4 पदमा भन्छ, परमेश्वरको इच्छा छ अरे कि संसारको मान्छे कोही पनि नाश नहोस्, कोही पनि आज नाश नहोस् भन्ने परमेश्वरको चाहना छ भन्छ यहाँनिर है। तपाईँले पढ्नुहोस् त तिमोथीको पुस्तक 2 अध्यायको 4 पद होइन?
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
लु हेर्नुहोस्, पहिलो तिमोथी 2 अध्यायको 4 पदमा पढ्यौँ हामीले, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। यसकारण परमेश्वरको इच्छा चाहिँ सबैले के पाउन् अरे? मुक्ति पाउन् भन्ने इच्छा छ। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन, समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन, समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। याद गर्नुहोस्। अब यहाँ के भन्छ? सबैले परमेश्वरको इच्छा छ उसले बाँचोस्, मुक्ति पाओस् भन्ने। तर त्यो साँचो मुक्ति तपाईँ साँच्चै नै बाँच्नुपर्छ भने अब तपाईँले परमेश्वरको वचनले के भन्छ भने मान्छे बाँच्नका लागि यदि उसले मुक्ति चाहन्छ भने त्यो मान्छेले चाहिँ आफ्नो आफ्नो पापबाट उसले पश्चाताप गर्नुपर्छ। उसले भन्नुपर्छ, अघि भर्खर तपाईँले भन्नुभयो म पापी छु, म धर्मी छुइनँ, तपाईँ आफैले भन्नुभएको छ भने अब परमेश्वरले भन्नुहुन्छ तिमीहरूले आफ्नो आफ्नो अधर्मबाट मन फर्कायो भने, तिमीहरूले पापबाट पश्चाताप गर्यो भने तिम्रो उद्धार हुन्छ भन्छ। पहिलो यूहन्नाको पत्री 1 अध्याय 9 पद पढ्नुहोस्, यहाँनिर भन्छ यदि तिमीले अच्छा पहिला सरी रोमीको किताब 10 अध्यायको 10 पद पढ्नुहोस् पहिला। अब भन्छ यदि तिमीले आफ्नो पापहरू स्वीकार गर्यौ र विश्वास गर्यौ भने तिमीले मुक्ति पाउँछौ भन्छ। हेर्नुहोस् त कस्तो उपाय परमेश्वरले आज तपाईँ र मलाई दिएको छ। पढ्नुहोस् भाइ,
यदि तिमीले आफ्नो मुखले
यदि तिमीले आज आफ्नो मुखले
प्रभु येशूलाई स्वीकार गर्यौ भने
प्रभु येशूलाई स्वीकार गर्यौ भने
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
विश्वास गर्यौ भने ल हेर्नुहोस्, तिमीले पहिला पापलाई स्वीकार्नु, आफ्नो पापबाट पश्चाताप गर्नु, प्रभु येशू मसीहलाई स्वीकार्नु, तब तिम्रो मुक्ति हुन्छ भन्छ। तर अब पहिलो यूहन्ना 1 अध्यायको 8 पद पढ्नुहोस्। तर यदि तपाईँ र मैले म त पापी छुइनँ, म त पाप स्वीकार गर्दिनँ, म त मान्दिनँ भन्नुभयो भने नि त्यो त झुटा हो भनेको छ। पढ्नुहोस् त ल,
हामीसँग पाप छैनौँ भनी हामी भन्छौँ भने
हामीसँग पाप छैन भने यदि हामी भन्छौँ भने
हामीले आफैलाई धोका दिन्छौँ
हामीले आफैलाई धोका दिन्छौँ,
र हामीमा सत्य हुँदैन।
हामीमा सत्य हुँदैन। यसकारण तपाईँले अहिले मैले सोधेँ तपाईँलाई, तपाईँको आत्मालाई सोध्नुहोस्, तपाईँ पापी कि धर्मी भन्दा तपाईँहरूले के भन्नुभयो? आफैलाई पापी भन्नुभयो। तर अब मैले मुखले सोधेँ तपाईँ पापी कि धर्मी? नै म त धर्मी छु भन्यो भने तपाईँले आफैलाई धोका दिएको, त्यो सत्य होइन, मान्छे पापी छ। यसरी बाइबलले भन्छ अब तपाईँहरूले आफ्नो आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ। के तपाईँहरूले पापबाट पश्चाताप गर्नुभयो? पाप क्षमा माग्नुभयो अहिलेसम्म? तपाईँले अब मैले पापको क्षमा पाएको छु, साँच्चै नै मैले प्रभुको सामुन्ने मेरो पाप मानिलिएँ, मेरो पाप प्रभुले क्षमा गरेको दिएको छ भन्नु सक्नुहुन्छ? यसकारण बाइबलले भन्छ अब तपाईँले पश्चाताप गर्नुहोस्, भन्नुहोस् हे प्रभु म पापीमाथि दया गर्नु। तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुभयो भने, पापबाट पश्चाताप गर्नुभयो र परमेश्वरलाई भन्नु, हे परमेश्वर, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्, म नष्ट हुन चाहदिनँ, मैले पाप जानेर नजानेर गरेको छु, मलाई क्षमा दिनुहोस्। तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो पापलाई मानिलिनुभयो भने प्रभुले क्षमा दिनुहुन्छ। यसै कारण यो संसारमा प्रभु येशू मसीह तपाईँ र म जस्तो पापको रोगी जो नाश भइरहेका थियौँ, हामीलाई प्रभुले बचाउन आउनुभयो। अब म तपाईँलाई एउटा प्रभुले भनेको उदाहरण बताउन चाहन्छु, किनभने हाम्रो कति मित्र मण्डलीकोहरू यहाँ हुनुहुन्छ। बाइबलमा साँचो मित्रको कुरा प्रभुले गरेको छ, होइन? हो कि होइन? साँचो छिमेकीको कुरा गरेको छ। एकजना मान्छे बाटोमा जाँदै थियो, त्यो मान्छेलाई डाकुहरूले हमला गर्यो अनि त्यो मान्छेको सबै सम्पत्ति लुटेर लगेर त्यसलाई चाहिँ घायल अर्धमौरो पारेर फ्याँकिराखिदिएको थियो खाल्टामा। त्यहाँनिर एउटा पुजारी आयो, यसो हेरेको त त्यहाँनिर खाल्टामा एउटा मान्छे फ्यात्रा फ्यात्रा आया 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 भन्दै रहेछ। त्यो देख्नु अबै गरेर त्यो मान्छे तर्केर गयो। अर्को मान्छे आयो, लेबी भन्ने मान्छे, धर्म कर्म गर्ने मान्छे, त्यो पनि नियम मान्ने। यसो हेरेको त अरे एउटा मान्छे मर्नु आँटेको फ्यात्रा फ्यात्रा अर्को बाटो भागेर गयो। दुईजना मान्छेले त्यसलाई बचाएन, तर एउटा मान्छे आयो, जुन मान्छे चाहिँ सामरी, त्यतिखेरको समयमा मान्छेले त्यसलाई सानो जातको भनेर भन्थे। त्यो सामरी मान्छे त्यहाँनिर आए अनि मुनि गएर त्यो घावै घाउ भएको मान्छेलाई खाल्टाबाट निकाले, उसको घाउमा मलमपट्टि लगाइदिए, उसले आफ्नो गधामा उसलाई राखेर एउटा टौवामा लिइराखे अनि टौवामा त्यसलाई स्याहार सुसार गर्नको लागि, यसलाई स्याहार सुसार गरिदिनु, म 2 दिनार दिइराख्छु, फर्केर आएपछि म फेरि जति खर्च लागेको छ म दिन्छु भने। प्रभुले त्यसको त्यो उदाहरण दिनुको अर्थ के थियो? यो संसारमा तपाईँ र मेरो धर्म कर्मले, तपाईँ र मेरो आफ्नो बल बुद्धि ज्ञानले हाम्रो उद्धार गर्नु सक्दैन। हाम्रो संसारमा कसैले उद्धार गर्न सक्दैन। तर त्यो सामरी एउटा साँचो मित्र, साँचो छिमेकी प्रभु येशू मसीह, जसले तपाईँको घाउलाई, तपाईँको पापलाई क्षमा गर्न, तपाईँलाई बोकेर उठाउन, तपाईँको पापहरू धोइदिन प्रभु येशू मसीह संसारमा आउनुभयो। तपाईँ र मैले गरिआएको, मानिल्याएको धर्मकर्म थिँदै थिएन। संसारमा ठुल्ठुला भगवान देवताहरू आए, ऋषिमुनि ज्ञानीहरू आए, तर कसले तपाईँको पाप उद्धार गर्यो? कसैले गर्यो? तपाईँ र मेरो पापको लागि संसारमा कोही पनि संसारमा आइकन आफ्नो प्राण दिएन के। तर येशू मसीह संसारमा स्वर्गीयको विभव छोडेर पृथ्वी तलमा आए र तपाईँ र मेरो पापको लागि क्रुसमा हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखमा भाला, प्रभु येशू मसीह मरे। किन मरे? तपाईको निम्ति, मेरो लागि। तपाईँले संसारमा हेर्नुहोस् त, राम्रो राम्रो ज्ञान दिने मान्छेहरू आए, शिक्षा दिए, बुद्धि दिए। नराम्रो कुरा संसारमा छैन, राम्रै कुरा मान्छेले सिकाउँछ, तर उद्धार गर्ने तपाईँ र म जस्तो पापीलाई पापबाट बचाउने कोही पनि आएन। तर यो संसारमा येशू ख्रीष्ट मात्र यस्तो परमेश्वर हो जसले तपाईँ र मेरो पापको लागि आफ्नो प्राण उहाँले क्रुसमा बिहाए। पढ्नुहोस् त रोमी 5:8, यसकारण बाइबलमा लेखेको छ, परमेश्वरले हामीतर्फको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट तपाईँ र मेरो लागि मर्नुभयो। पढिदिनुहोस् त लु।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै अब येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु। यसैले आज तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्ट मर्नु भएको छ। अब तपाईँ र मैले चाहिँ त्यो प्रभु येशू ख्रीष्ट जो तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, अब उहाँलाई विश्वास गर्नु, उहाँको सामुन्ने आफ्नो पाप मानिलिनु। हे प्रभु येशू, हे प्रभु येशू, तपाईँ मेरो पापको निम्ति मर्नुभयो, मेरो पापबाट मलाई बचाउन तपाईँ संसारमा आइकन क्रुसमा मर्नुभयो, तपाईँको रगतले मेरो सारा पाप धोइदिनुहोस् भनेर तपाईँ एक एकजनाले प्रार्थना गरेको हुनुपर्छ। क्रिस्चियन भएर स्वर्ग जाँदैन, तर तपाईँ र मैले पाप क्षमा मागेको हुनुपर्छ। येशू ख्रीष्टको अगाडि प्रभु येशू मसीहको सामुने आफ्नो आफ्नो पाप मानिलिनुपर्छ है। तपाईँ र मैले, तपाईँले पापको क्षमा माग्नुभयो प्रभु येशूको अगाडि? तपाईँले भन्नुभयो घुँडा टेकेर, हे प्रभु येशू मेरो पाप येशूको रगतले धोइदिनुहोस्। मैले 2049 साल असोज सायद 20 या 21 गते हुनुपर्छ, 2049 साल, त्यो दिन मैले प्रभु येशू ख्रीष्टको सामुने घुँडा टेकेर भने, हे प्रभु म पापी हो, मेरो पाप येशूको रगतले धोइदिनुहोस्, मेरो पापबाट मलाई मुक्ति दिनुहोस्। मैले त्यही दिन, जुन दिन प्रभु येशूको सामु मैले घुँडा टेकेर आज मेरो पाप मान, त्यो दिनदेखि मैले पापको क्षमा पाएँ। अब मलाई दण्ड छैन। किन? मैले के मागे? पापको क्षमा मागे। अब तपाईँहरूले कुन दिन प्रभु येशू ख्रीष्टको सामुने आफ्नो पाप मानिलिनुभयो? कुन दिन? जसरी मैले भने, मैले 2049 साल असोज 20 या 21, यो दुईटामा एउटा, किन क्यालेन्डर अगाडि पछाडि छ, त्यो दिन मैले पक्का प्रभुको सामुने, हे प्रभु येशू तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् मैले भनेको थिएँ। मलाई पक्का थाहा छ अनि म भन्न सक्छु कि उहाँले मेरो पाप क्षमा गर्नुभयो। मलाई अब जब मैले क्षमा पाएँ नि, पापको क्षमा पाएपछि अब मलाई कोही दण्डको आज्ञा छैन। मेरो हृदयमा खुसी छ, आनन्द छ। तपाईँहरूले कुन दिन प्रभु येशू ख्रीष्टको अगाडि पाप मान्नुभयो? है, क्रिस्चियन भइदिइहाले, म पनि भइदिइहालेको। क्रिस्चियन भइदिइहालेर स्वर्ग जाँदैन। याद गर्नु। यसकारण हामीले ठिक प्रकारले परमेश्वरको कुरा बुझ्नुपर्छ। बाइबल बोक्यो, यस्तो क्रुस लगाएको चर्चमा भित्र जाँदैमा हाम्रो आत्मा स्वर्ग जाँदैन। पक्का हाम्रो हृदयको पाप हामीले क्षमा मागेको हुनुपर्छ। किन? परमेश्वरले तपाईँलाई यति माया गर्नुहुन्छ, मलाई यति माया गर्नुहुन्छ, तपाईँलाई माया गर्नको लागि स्वर्ग छोडेर पृथ्वीमा आइकन क्रुसमा हातमा काटे, खुट्टामा काटे, शिरमा काँडाको मुकुट, कोखमा भाला घोपेर मर्नुभयो तपाईँको लागि भने अब त्यो परमेश्वरले तपाईँलाई जुन मुक्ति दिन चाहेको छ त्यो साँचो मुक्ति तपाईँले पाउनु पर्दैन। अब तपाईँले त्यसै हावा हुन्डरीमा ह ह गरेर चर्चमा गएर स्वर्ग जाँदैन। यसकारण आज तपाईँहरूलाई हाम्रो यो भाइ बहिनीको घरमा एउटा सङ्गति राखेको रहेछ, खुसी लाग्यो। र तपाईँहरूलाई पनि त्यही परमेश्वरको माया, त्यही परमेश्वरको प्रेम आज हामी बताइरहेका छौँ। तपाईँले साँचो प्रकारले प्रभुलाई विश्वास गर्नु भएन भने परमेश्वरको राज्य जान सक्नुहुन्न। यसैले प्रभुको सामुने एउटा ठुलो मान्छे निकोदेमस भन्ने मान्छे प्रभुको सामुने राति आयो क्या। अनि उसले के भने थाहा छ? प्रभु स्वर्गको राज्य जानु के गर्नुपर्छ? प्रभु येशू मसीहले के भन्नु? यूहन्ना 3 अध्यायको 3 पद पढ्नुहोस् त। यूहन्ना 3 अध्यायको 3 पदमा
येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
प्रभु येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्छु,
कोही मानिस नयाँ गरी जन्मेन भने
कोही मान्छे नयाँ गरेर जन्मिएन भने
उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
परमेश्वरको राज्य देख्न सक्दैन। जब हाम्रो पाप क्षमा हुन्छ नि, पाप क्षमा भएको दिनदेखि चाहिँ हाम्रो नयाँ जन्म हुन्छ। नयाँ जन्म भनेको के हो? ऊ नयाँ गरेर जन्मियो। यसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जसले पाप क्षमा पाएको छ नि, अब पाप क्षमा पाइसकेपछि त्यो मान्छे एउटा नयाँ सृष्टि हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद। यदि कोही अब येशू ख्रीष्टमा छ भने त्यो एउटा नयाँ सृष्टि हो, पुरानो कुरा बिति गए, उसमा पुरानो कुरा हुनु हुँदैन। पढ्नुहोस् त लु।
यसै कारण कोही ख्रीष्टमा छ भने
यसै कारण कोही येशू ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गएका छन्,
ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
सब नयाँ। नयाँ जन्म पाएपछि के हुन्छ? हाम्रो सबै कुरा नयाँ। हिजो कहाँ हो बबुआ, प्रभुलाई पायो छुटकारा, अब छैन त्यो बबुवाले गर्दैन। किन? उसले के पाएको छ? नयाँ जीवन पाएको छ। तास खेल्दै थियो, प्रभुलाई पायो, अब उसले तास खेल्दैन। दोकानमा बसेर दारू, अब नयाँ जीवन पायो, उसले खाँदैन। लडाइँ झगडा गर्दै थियो हिजो, नयाँ जीवन पायो, छैन। जीवन परिवर्तन। यसकारण येशू ख्रीष्टमा आउनु धर्म परिवर्तन होइन, जीवन परिवर्तन। तपाईँहरूको जीवन परिवर्तन भएको छ?
जीवन नयाँ हुनुपर्छ। हाम्रो जति पनि पुरानो पाप, पुरानो स्वभाव, पुरानो बानी, पुरानो बेहोरा सब बदलिनु, नयाँ एउटा नयाँ जीवन पाउँछ। मनमा खुसी, अर्कै आनन्द आउँछ, अर्कै शान्ति आउँछ। मान्छेले हेर्छ कि के भयो यो मान्छे, बाइबल बोकेको थियो त अर्कै भइहाल्यो भन्छ। हामीलाई परमेश्वरले हाम्रो जीवन बदलिदियो, हाम्रो जीवन नयाँ भयो। तपाईँले एउटा झुसुले देख्नु, झुसुले भन्छ होइन, पुतली झुसुले बुझ्छ? झुसुले भनेको बुझ्छ? के भन्छ तपाईँहरूको भाषामा झुसुलेलाई? के भन्छ? अब के भन्छ है झुसुलेलाई के भन्छ? आशा बहिनी थाहा छ? पछिबाट त्यो पुतली हुन्छ नि, बटरफ्लाई हुन्छ, त्यसको पहिला सुरुमा पुरा त्यो झुस हुन्छ नि, सजियनको रुखुन्दी टाँसिएको हुन्छ, फुलहरूमा देख्छ हामी काँडै काँडा भएको, यस्तो छोयो भने धोक्रै लाग्छ, यहाँ फुलिन्छ, झुसै झुस भएको झुसले हुन्छ। अब के भन्छ मलाई तपाईँहरूको भाषामा नआयो। पछिबाट त्यो झुसले सबै उसको त्यो झुस फेरि फेकिन्छ, पखेटा आउँछ, राम्रो पुतली हुन्छ, फुलबारीमा घुम्छ, नानीहरू समात्न खोज्छ। त्यति राम्रो त्यो बटरफ्लाई हुनु, पुतली हुनुभन्दा अगाडि त्यो झुसले थियो, तर उसको जीवन परिवर्तन भयो, झुसलेबाट त्यो पुतली हो।
पाँचले फेरेको, पाँचले फेरेको।
अब तपाईँले भन्छन् के भयो त्यो भन्दा कि पातली फेरेको बुझ्नुहुन्छ। परमेश्वरले नयाँ जीवन दिएपछि हाम्रो जीवन परिवर्तन हुन्छ। हाम्रो जीवन हिजो कस्तो थियो? मेरो घरको कुरा, मेरो बुवाले जब प्रभुलाई विश्वास गरेको थिएन, बिहान 4 बजी उसलाई दारू चाहिन्थ्यो, दारू 4 बजी यसो गर्दा कमाएर सबै पकाउनु, खाएर बेसी समातिदिएर त्यसपछि खुवाउनु पर्यो। डाक्टरले 3 महिनादेखि बाँच्दैन भनेको थियो, मर्छ भनेको थियो, तर प्रभुलाई ग्रहण गर्यो, जीवन परिवर्तन भयो। विश्वास गरेको अहिले 31 वर्ष भयो। अहिले पोहोर त उहाँ पर हाम्रो मत्ती दाजु घरमा त गएको थियो, अहिले पनि हुनु 3 महिना मात्रै डाक्टरले जीवन समय दिएको थियो। के परिवर्तन भयो? जीवन परिवर्तन। त्यसकारण प्रभु येशू ख्रीष्टले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। यसैले निकोदेमसलाई प्रभुले भन्नुभयो, परमेश्वरको राज्यमा जानु, म तिमीलाई साँचो साँचो भन्छु, तिमी नयाँ गरेर जन्म, तिमी स्वर्गको राज्य जान्छौ। तिमीले साँचो प्रकारले उद्धार पायो भने, यो साँचो मुक्ति चाहिँ ठिक तरिकाले पाएन भने तिमी बाँच्न सक्दैनौ। दबाई त हो, तपाईँको आँखाको दबाई छ, यहाँ फुला परेको दबाई लाउने छ, डाक्टरले आँखामा लाउने दबाई ए ल खायो भने बाँच्छ तपाईँ? बाँच्दैन। यसकारण हामीले राम्रो बुझ्नु भनेको चाहिँ के हो भने नि, एकजना नानी सानो बच्ची बिरामी भयो, आमाले कुदाउँदै कुदाउँदै हस्पिटल लग्यो। त्यो नानी चाहिँ उसको कानमा चाहिँ यति साह्रो पिप बग्दै थियो, त्यो नानी कानमा पिप बग्दै थियो नानी। अनि त्यो आमाले त्यो नानीलाई लगेर हस्पिटल लग्यो, डाक्टरले हेऱ्यो, सबै कुरा चेक गर्यो, अनि त्यो नानी एउटा दबाई दिई पठायो। तपाईँको नानीको बिरामी साधारण बिराम हो, दिनमा 5-5 थोपा 3 पल्ट लाउनु निको हुन्छ भनेर पठाए। तपाईँको नानी चाहिँ एक हप्तापछि जस्तो छ पहिला त्यस्तै निको हुन्छ भनेर पठाए। अनि त्यो आमाले लगे बच्चा नानीलाई दिनमा 3-3 पल्ट, जुन 3 पल्ट 5-5 थोपा उसले लगाउनु भनेका थिए, तर त्यो नानी चाहिँ एक हप्तापछि त झन् साह्रो भयो। अनि फेरि हस्पिटलमा गयो, भन्छ डाक्टर तपाईँले कस्तो दबाई दिनुभयो, मेरो नानी त झन् साह्रो भयो, अन्तिम स्थितिमा पुग्यो, तपाईँले एक हप्तामा निको हुन्छ भनेको थियो त भने। अनि डाक्टरले सोध्यो, तपाईँलाई मैले हप्तामा 3 पल्ट जो दबाई दिएको थिएँ लगाउने, त्यो दबाई छ? छ। तपाईँले कसरी गर्नुभयो यो हप्तामा 3 पल्ट, दिनमा 3 पल्ट 5-5 थोपा तपाईँले के गर्नुभयो भन्दाखेरि त्यो आमाले चाहिँ कुरा बुझेन रहेछ। के बुझेन भन्नुहोस् त? उसलाई कानमा लगा भनेको उसले त मुखमा लगाइरहेछ। अब दबाई हो, त्यो दबाई चाहिँ कानमा लाग्यो भने निको हुन्थ्यो, तर दबाई नै मुखमा लगाएर झन् के भयो, झन् इन्फेक्सन भयो, झन् डरलाग्दो बिराम भयो। यसैले उसले ठिक प्रकारले बुझेन भने दबाई त दबाई नै हो, डाक्टरकोमा पनि गएकै हो, तर मान्छे बाँच्नुको साटो के हुँदो रहेछ, मर्छ। आज तपाईँ र मैले पनि बाइबल त बाइबल नै हो, तर यो ठिक प्रकारले बुझेन भने त गल्ती हुन्छ। यसैले हामीले ठिक प्रकारले विश्वास गर्नुपर्छ। हाम्रो विश्वास गराइ ठिक हुनु पर्यो।
हाम्रो ग्रहण गराइ ठिक हुनु पर्यो, हाम्रो पश्चाताप गराइ ठिक, हाम्रो सेवा गराइ ठिक हुनु पर्यो। तब एक दिन परमेश्वरले भन्छ, स्याबास मेरो छोरा, स्याबास मेरो छोरी, जससँग म खुसी छु। तर हेर्नुहोस्, तपाईँ र मैले विश्वास त गरेको छौँ, चर्च पनि जाँदैछौँ, तर ठिक तरिकाले गरेन भने धोका हुन्छ, धोका हुन्छ। यसैले बाइबलले भन्छ धोकामा नपर। गलातीको किताब 6 अध्याय 8 पद, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न भन्छ। यसकारण तपाईँ र म धोकामा पर्नु हुँदैन। काहीँ हामीले गल्ती छ, धोकामा छौँ भने आज हामीले परमेश्वर, अरे यस्तो त होइन रहेछ, यो त परमेश्वरको वचन अनुसार हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पढ्नुहोस् त लु,
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न,
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न।
किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
मान्छेले जे छर्छ त्यसैको कटनी गर्नेछ। धोकामा पर्नु हुँदैन। मैले भने दबाई त दबाई नै, डाक्टरको पनि ठिक डाक्टर नै हो, तर कानमा लाउने दबाई मुखमा हाल्दाखेरि बच्चा बाँच्नु होइन, अझै मर्ने, अझै मर्ने भयो। त्यसरी नै तपाईँ र मैले सेवा त सेवा गर्दैछौँ, प्रभुलाई पनि पायौँ, तर सेवा गरेर ठिक भएन भने हाम्रो आत्मा नाश हुन्छ। म एउटा तपाईँलाई घटना बताउँछु। एकजना संसारमा भयङ्कर, संसारको एकदम चर्चित प्रचारक हो त्यो मान्छे। त्यो मान्छे हामीले डिएल मुडी भन्छ त्यो मान्छेको नाम। यति साह्रो प्रचार गर्थे त्यो मान्छेले। अनि त्यो प्रचारकलाई एक दिन के भयो भने परमेश्वरले, ऊ सुतिरहेको थियो राति, उसलाई रातको 12 बजे प्रभुले उठायो, ए उठ। प्रभुले उसलाई झकझकायो, बिम्ज्यो ऊ। अनि भन्छ कानमा, गएर जा, एउटा मान्छे आउँदैछ, त्यो मान्छेलाई नयाँ जन्म पाइस् भनेर सोध भन्यो। आँखा मिच्दै गयो राति 12 बजीतिर को आउने, एउटा बाटो अग्लो मान्छे टाइसुट लगाएको आउँदै रहेछ। अनि त्यो मान्छेलाई गएर उसले सोधेर आयो क्या, तपाईँले नयाँ जन्म पाउनुभयो, are you born again भनेर सोध्यो। त्यो मान्छे पनि छक्कै भयो, रातको 12 बजी नयाँ जन्म पाउनुभयो भने फेरि आँखा मिच्दै गएर हलबाको सुतिहाल्यो त्यो मान्छे। अब सुत्यो। भोलिपल्ट बिहान वरपरको विश्वासीहरू आए। अनि ऊ त अब बाहिरबाट आएको प्रचारक थियो, उसलाई भन्छ तपाईँले साह्रो ठुलो हिजो बेलुका गल्ती गर्नुभयो भन्छ। मैले के गरेँ? तपाईँ राति 12 बजी कहाँ जानुभएको थियो? होइन, परमेश्वरले मलाई भन्नुभयो बाटोमा एउटा मान्छे आउँदैछ, त्यो मान्छेलाई गएर सोध, त्यो मान्छे नयाँ जन्म पाउनु हो भनेर सोधेर आउनु भनेर भन्यो। मैले सोधेँ, को मान्छे म चिन्दिनँ हजुर। गल्ती गर्नुभयो, त्यो मान्छे 100वटा चर्चको लिडर्स हो, त्यो मान्छेको अन्डरमा 100वटा चर्च छ, 100वटा चर्चको अगुवा हो त्यो मान्छे। अब त्यो मान्छेलाई तपाईँलाई बोलाएको छ, तपाईँलाई अब के गर्छ हामी त जान्दैनौँ हजुर भने अब विश्वासीले। ला, उसलाई त अब बिचरा के गर्नु प्रभु, के पार्नुभयो मलाई, सोध भन्नुभयो, मैले सोधेँ नयाँ जन्म पायो भनेर, अब कुटै खाए पनि ठिकै छ, म गएर त्यो मान्छेसँग माफ माग्छु भनेर उनलाई जुन घरमा बोलाएको हुन्छ ठुलो बिल्डिङभित्र गेट खोलेर पस्छ, सिटिङ रुममा त्यो मान्छे बसिरहेको हुन्छ। नमस्कार हजुर भनेर आउँछ, आउनुहोस् बस्नुहोस् भन्छ। अनि उसले भन्छ, हजुर मलाई माफ गर्नुहोस्, मैले हजुर 100वटा मण्डलीको अगुवा रहेछ, मैले चिनिनँ भन्छ। होइन होइन, त्यो माफको कुरा होइन, बस मैले तिमीलाई अर्कै कारणले बोलाएको यहाँ भनेर। के कारणले बोलाएको भरे त त्यो मान्छेले भनेर क्या, तिमीले हिजो राति मलाई के सोध्यौ, तिमीले नयाँ जन्म पायौ भनेर मलाई सोध्यौ तिमीले। हो, म यो सहरको 100वटा चर्च मेरो अन्डरमा छ, तर म हिजो बेलुकादेखि म निदाएको छुइनँ है, सुतेको छुइनँ। म टोयलेटमा जान्छु, तैँले नयाँ जन्म पाइस् भन्ने आवाज आउँछ, बाथरुममा जान्छु नयाँ जन्म पाइस् भन्छ, म खाना खानु टेबलमा बसेँ नयाँ जन्म पाइस् भन्छ, बिस्तारामा सुत्नु सिरानी लाउँछु नयाँ जन्म पाइस् भनेर सोध्छ। यो नयाँ जन्म भनेको के हो? म त बेचैनी भए त यो नयाँ जन्म के हो भरे त नि 100वटा चर्चको लिडर्सले नयाँ जन्म पाएकै रहेनछ। 100वटा मण्डलीको अगुवा त हो, तर नयाँ जन्म पाएकै छैन, उद्धार पाएकै छैन, मुक्ति पाएकै छैन उसले। अनि त्यो प्रभुको दासले हेर्नुहोस्, नयाँ जन्म भनेको चाहिँ हाम्रो मान्छेको हृदय चाहिँ पापको कारणले मरेको छ। येशू ख्रीष्टको रगतले हामीले पाप धुइमाग्यौँ भने हामीले नयाँ जीवन पाउँछौँ, हाम्रो जीवन परिवर्तन हुन्छ।
हाम्रो नयाँ जीवन बदलिन्छ। त्यो नयाँ जीवन त्यतिखेर त्यो मान्छेले म पनि प्रभुलाई ग्रहण गर्छु। अनि 100वटा चर्चको लिडर्सले उसले घोडा टेकेर यीशुको सामु आफ्नो पाप मानिलियो, पापको क्षमा पायो, साँचो मुक्ति उसले त्यतिखेर। अनि उसले गएर आफ्नो चर्चलाई भन्छ, भाइ बहिनी हो, मैले त नयाँ जन्म पाएकै परेन रहेछ, तिमीहरूको अगुवा त भइरहेको थिएँ, तिमीहरूलाई खुब बाइबलको कुरा सुनाउँथेँ, तर मैले त साँचो मुक्ति नयाँ जन्म पाएकै परेन रहेछ। यीशुको रगतले पाप धोइ माग्नु पर्ने रहेछ है। सबैले त्यसपछि पापको क्षमा पाए। याद गर्नुहोस्, यसकारण एउटा लिडर्स छ, ऊ चर्चको ठुलो मान्छे हो भनेर हुँदैन, उसले पापको क्षमा पाएको हुनुपर्छ, उसले नयाँ जन्म पाएको हुनुपर्छ। यदि तपाईँ र मैले पनि नयाँ जन्म पाएको छैनौँ भने हामी स्वर्गका राज्यमा जान सक्दैनौँ। यसै कारण प्रभुले भन्नुभयो, म तिमीलाई साँचो साँचो भन्छु, यदि कोही मान्छे नयाँ गरेर जन्मेन भने तिमी परमेश्वरको राज्यमा जान। यसैले आज तपाईँले यो साँचो नयाँ जन्म पाउनुपर्छ, साँचो पाप क्षमाको अनुभव तपाईँलाई हुनुपर्छ, तपाईँको जीवन परिवर्तन हुनुपर्छ, तपाईँको मनमा एउटा ढुक्कैको शान्ति हुनुपर्छ। मैले पापको क्षमा पाएको छु, यीशुको रगतले मेरो पाप धोएको छ, मेरो जीवन नयाँ भएको छ। तपाईँलाई घरमा जाँदाखेरि घरको बाउले, अरे मेरो बुढी यस्तो थियो, यसले यीशुलाई ग्रहण गरेर पापको क्षमा, यसको जीवन परिवर्तन भयो। तपाईँको घरको स्वास्नीले, तपाईँको पत्नीले देख्नुपर्छ तपाईँको जीवन परिवर्तन भएको। यो मेरो पति यति साह्रो गुटखा पान भोला खान्थ्यो, तर प्रभुलाई पायो, सब छुटकारा भयो। के त्यस्तो नयाँ जीवन पाएको अनुभव छ? छैन भने तपाईँले आज साँचो प्रकारले प्रभुको सामुन्ने पश्चाताप गर्नुपर्छ, लाज मान्नु हुँदैन है। 100वटा चर्चको त्यो अगुवाले त्यतिखेर लाज मानेको भए, डर मानेको भए त्यो मान्छे नरकमै जाने। तर उसले भन्छ, भाइ मलाई भन, मैले नयाँ जन्म पाउनु के गर्नुपर्छ? यस कारणले याद गर्नुहोस्, आज तपाईँ र मैले प्रभुलाई साँचो प्रकारले हाम्रो आफ्नो आफ्नो पाप मानिदिनुपर्छ, पश्चाताप गर्नुपर्छ। हामीले आफ्नो आफ्नो पाप क्षमा माग्नुपर्छ है। हामी विश्वासीहरूले याद गर्नुहोस्, प्रभुलाई विश्वास गरेपछि हाम्रो जीवन परिवर्तन हुनुपर्छ। यसैले नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि बाइबलले भन्छ हामी जीवनको नयाँपनमा हिँड्नुपर्छ, हाम्रो जीवन चाहिँ नि परिवर्तन हुनुपर्छ। अनि हाम्रो जीवन परिवर्तन हुनलाई हाम्रो भित्रको मन, स्वभाव, भित्रको मन बदलिनुपर्छ, मन बदलिनुपर्छ। जब हाम्रो मन बदलिन्छ तब हाम्रो जीवन बदलिन्छ। बुझ्नुभयो? हाम्रो मन बदल्यो भने मात्रै जीवन बदलिन्छ। कसरी? म तपाईँलाई एउटा उदाहरण बताउँछु है। मान्छेको मन बदल्यो भने यहाँ जीवन बदलिन्छ भन्ने कुरा। एउटा कुमार, क्या कुमार चिन्नुहुन्छ नि होइन? कुमारले जो माटोको भाँडा बनाउँछ नि, कुमार भन्छ होइन? त एउटा माटोको भाँडा बनाउने कुमार रहेछ। अनि उसले चाहिँ माटोको भाँडा बनाउँदै गर्दा उसले चाहिँ भर्खर भर्खर अब यो भाङ खाने चाड आउन आँटेको रहेछ। अनि उसले भनेछ, अब म त्यो चिलिम, त्यो गाँजा खाने चिलिम हुन्छ नि, म त्यो चिलिम बनाउँछु, यो चिलिम बनाएर पुरा बेच्छु, अनि मान्छेले त्यो चिलिम चाहिँ पुरा किनेर लान्छ, पैसा मलाई पुरा आउँछ भनेर उसले चिलिम बनाउन थालेछ क्या। माटो मुछ्दै रहेछ, चिलिम बनाउँदै रहेछ। उसको बुढी आयो त्यतिखेर, के गरेको देखेनस्, चिलिम बनाउँदैछु, चिलिम किन? अरे मान्छेले यहाँनिर गाँजा लाएर खान्छ, पुरा बिक्री हुन्छ, पैसा पुरा आउँछ भनेर। बुढीले भने रे, कस्तो तपाईँ पनि दुनियाँलाई आगो फुकेर लाउने, आगो लाउने चिज किन बनाउनु? अब गर्मी आउँदैछ, चिलिम नबनाउनु राम्रो होइन, तपाईँले माटोको घडा बनाउनु, घडा, माटोको घैला बनाउनु, त्यसमा पानी, चिसो पानी मान्छेले पिउँछ, सबैको हृदय शीतल हुन्छ, तपाईँले त्यस्तो चिज बनाउनु नि भनेर। यसो सोच्यो कुमारले, सही कुरा हो होइन? मान्छेले आज संसारमा आगो लाउने मात्रै बेसी हुन्छ नि, शीतल पार्ने हुन्छ? बुढाबुढीको बिचमा आगो लाउने बेसी हुन्छ, शीतल पार्ने हुँदैन। अनि त्यसपछि त्यो कुमालेले उसले साँच्ची नै के भएको, म अब यो चिलिम बनाउँदिनँ, अब म के बनाउँछु, घडा बनाउँछु, घडा। त्यसपछि उसले फेरि त्यो चिलिम फुटाएर उसले घडा बनाउन थाल्यो। भरे त नि उसले घडा बनाउँदै गर्दाखेरि त त्यो माटोको घडा पो बोल्नु थाल्यो अरे क्या, त्यो माटोको थुप्रो। मालिक कुमालेलाई भन्न थाल्यो, मालिक के गरेको तपाईँले मलाई, के गरेँ मैले तँलाई? अनि अघि के गरेको तपाईँले? अघि त मलाई चिलिम बनाउँदै हुनुहुन्थ्यो त, अघि मलाई चिलिम बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ के भन्नु? मेरो मन बदल्यो, मेरो मन बदलियो, अघि चिलिम बनाउँदै थियो तँलाई, तर मेरो मन बदलियो, अब म तँलाई के बनाउँदैछु? के बनाउँदैछु? घडा बनाउँदैछु। अन्त त्यो माटोले फेरि भन्यो अरे, मालिक तपाईँको मन बदलियो, तर मेरो त के बदल्यो? के बदल्यो? जीवनै बदल्यो कि बदलेन? उसको अघि चिलिम थियो, अहिले के हुँदैछ? हौ घैला हुँदैछ। मन बदलिँदाखेरि कसैको के बदलिरहेको छ त्यहाँ? जीवन बदलियो। यसकारण येशू ख्रीष्टले पनि यही कुरा चाहेको, तपाईँको मन बदल्यो भने, तपाईँले पश्चाताप गर्नुभयो भने, तपाईँले पापको क्षमा माग्नुभयो, तपाईँको हृदय परिवर्तन भयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँ एउटा नयाँ मान्छे, तपाईँ हिजो त्यही मान्छे त्यही गाउँमा बाइबल यसरी बोकेर जय मसीह गर्दै हिँड्दैछ बाइबल बोकेर, तर उसले साँचो उद्धार मुक्ति पाएपछि जीवन बदलियोस्। याद गर्नुहोस्, हिजो खाँदै थियो, जीवन बदल्यो उसको। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु जीवन बदल्यो। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु धर्म बदलिनु होइन। धर्म त सबैको राम्रो, आफ्नो आफ्नो धर्म राम्रो छ, तर जीवन चाहिँ बदलिएको छैन मान्छेको। बुझ्नुभयो? त्यसै कारण आज यो संसारमा प्रभु येशू मसीह चाहिँ यो संसारका मान्छेको जीवन परिवर्तन गर्न आउनुभएको। पापमा मरिरहेको मान्छे, अशान्तिले बेचैनले छटपटिरहेको मान्छेको जीवनलाई प्रभुले शान्ति आनन्द दिनु, उसको जीवन बदल्न आउनुभयो। यस्तो नयाँ जीवन, यस्तो नयाँ जीवनलाई नै आज साँचो मुक्तिको प्रमाण हुन्छ। मैले मुक्ति पाएँ, मैले मुक्ति पाएँ भनेर त्यसको प्रमाण चाहिँ तपाईँ आफैमा हुनुपर्छ। मानिलिनुहोस्, तपाईँलाई एकदम प्यास लाग्यो, प्यास लागेको कुरा मलाई थाहा हुन्छ? हुन्छ? तपाईँलाई थाहा हुन्छ। तपाईँले घट घट 2 गिलास पानी खाउनुभयो, मैले मेरो प्यास मेट्यो भन्दा हुन्छ? तपाईँले प्यास लागेको तपाईँलाई थाहा हुन्छ, प्यास मेटेको पनि तपाईँलाई थाहा हुन्छ। मैले तपाईँले मुक्ति पाएँ भनेर पाउने होइन। तपाईँ आफैले नै पापको क्षमा मागेपछि तपाईँको भित्र मनले भन्छ, साँच्चै तैँले आज पापको क्षमा पाएको छस्। मनमा शान्ति हुन्छ, मनमा आनन्द हुन्छ, मेरो जीवन परिवर्तन भएको कुरा मलाई थाहा हुन्छ। यस्तो प्रकारले हामीले जब नयाँ जीवन पाउँछौँ, साँचो शान्ति हाम्रो मनमा हुन्छ अनि ढुक्कै हुन्छ हामीलाई, अब म मरेपछि परमेश्वरको राज्यमा जान्छु। यसैले हाम्रो बहिनी आशाको घरमा प्रभुले नै नयाँ काम गर्नुभएको छ, यहाँले नयाँ जीवन पाउनु भएको छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, हिजो पनि उहाँहरू क्रिस्चियनै हुनुहुन्थ्यो, तर उहाँहरूको जीवन यस्तो थिएन। कहाँ गयो हाम्रो आशा बहिनी? हिजो यस्तो थियो, तपाईँले यता नआइन्जेल थिएन, तपाईँले देख्नु भएको। तर आज उहाँले साँचो परमेश्वरको उद्धार मुक्तिलाई पाउनु, जीवन परिवर्तन। त्यसैले आज तपाईँहरूको जीवनमा पनि प्रभुले एउटा नयाँ काम गर्न चाहनुभएको छ। तर नि जसरी मोसालाई प्रभुले भने, के अरे नुहलाई भने, नुह म प्रलय ल्याउँदैछु, तिमी र तिम्रो परिवार यो जहाजमा पस्छौ। विश्वास गरे उसले, प्रभुको डर माने, जहाजमा ऊ मात्रै बाँचेन, उसको परिवार पनि बाँचे। तपाईँ र तपाईँको परिवार बाँच्नुपर्छ। तर तपाईँले आज परमेश्वरको डर मान्नु, परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। त्यसैले आज यदि तपाईँले साँच्ची नै आज मैले त्यो साँचो उद्धार मुक्ति, साँचो पापको क्षमा, साँचो नयाँ जन्म मैले पाएको छुइनँ भन्ने लाग्छ भने आज तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। तपाईँको जीवन परिवर्तन गरिदिन्छ है प्रभुले। घरमा अशान्ति छ, झगडा छ, लडाइँ छ, कहिले शान्ति छैन, आज प्रभुलाई ग्रहण गरेर हेर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको घर परिवार परिवर्तन हुन्छ, साँचो शान्ति आनन्द पाउनुहुन्छ। यस्तो कुरा पो छ त। यस कारण यहाँनिर बाइबलले भनेको यति ठुलो मुक्तिको तपाईँहरूले व्यवस्था गर्नुभयो भने तपाईँहरू उम्किँदैन। पढ्नुहोस् त भाइ, हिब्रूको किताब 2 अध्यायको 3। त्यस कारण यहाँनिर भन्छ यति ठुलो मुक्तिको यदि हामीले व्यवस्था गर्यौँ, यसलाई हामीले खेलान्ची गर्यौँ भनेदेखि हामी बाँच्न सक्दैनौँ है। पढ्नुहोस् त लु,
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त?
हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो
यो मुक्तिको प्रचार चाहिँ पहिला प्रभुबाट सुरु भयो,
र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
यसकारण उहाँलाई सुन्नेहरूद्वारा आज हाम्रो लागि पुष्टि भयो। यसैले यो मुक्तिको कुरा हो, यो धर्मको कुरा होइन। यसकारण तपाईँ र मैले आज साँचो मुक्ति, साँचो शान्ति पाएर परमेश्वरको राज्यमा जानुपर्छ। त्यसैले आज तपाईँ र म जतिजना छौँ संसारमा, बाइबलले भन्छ सब मान्छे पापमा जन्मिएको छ। पापबाट पश्चाताप गरे भने उसले क्षमा पाउँछ, मुक्ति पाएर उनको आत्मा चाहिँ स्वर्गका राज्यमा जान्छ। र अब जतिजनाले यो मुक्ति पाएको छ, जतिजनाले उद्धार पाएको छ, अब तिनीहरूलाई चाहिँ अघि त्यो सामरीले त्यो टौवामा छोडिराख्यो, 2 दिनार दिएर म आइन्जेल यसको देखरेख गर्ने भनेर छोडिराखेको। त्यो चाहिँ प्रभुको मण्डली हो। मण्डलीमा तपाईँहरू मलाई आत्मिक शिक्षाद्वारा हामी सिकाइँदै सम्हालिँदै हामी प्रभुको राज्यको लागि तयारी है। त अब हामी यतिमै राखौँ परमेश्वरको वचनलाई, किनभने अब हामी फेरि फर्केर जानुपर्छ। र यदि कोही तपाईँ आज साँचो प्रकारले उद्धार पाउन चाहना गर्नुहुन्छ, आज म साँचो प्रकारले उद्धार पाउन चाहन्छु, म साँचो प्रकारले पापको क्षमा पाउन चाहन्छु भन्ने यदि तपाईँको इच्छा छ भने तपाईँले परमेश्वरलाई आज पनि विश्वास गर्न सक्नुहुन्छ। म ग्रहण गर्छु प्रभुलाई, म साँचो प्रकारले मेरो पापको क्षमा माग्छु भनेर तपाईँले आज भन्न सक्नुहुन्छ। तपाईँले पापको क्षमा पाएको निश्चयता तब प्रभुले तपाईँलाई दिन्छ क्या। निश्चयता भन्ने कुरा चाहिँ नि 100% हुनुपर्छ अरे। खै मैले विश्वास गरेको त छु, खै मुक्ति पाउँछु होला, मऱ्यो भने स्वर्ग जान्छु होला भनेर हाम्रो चाहिँ नि त्यो होला होइन। पापको क्षमा मैले 100% पाएको छु, मेरो जीवनको उद्धार 100% भएको छ, मृत्युपछि म निश्चय स्वर्ग जान्छु भने हाम्रो 100% हाम्रो एउटा कन्फिडेन्ट विश्वास हुनुपर्छ अरे क्या। जस्तै मानिलिउँ हाम्रो निश्चयता भन्ने कुरा चाहिँ के हो? तपाईँहरूलाई अहिले तपाईँको मृत्यु के तपाईँको आत्मा स्वर्ग जान्छ? तपाईँले साँच्चै पापको क्षमा पाउनु भएको छ? यदि तपाईँले साँचो पापको क्षमा पाउनुभयो, निश्चयता छाती ठोकेर भन्नु, यस म अहिले मऱ्यो भने स्वर्ग जान्छु, पक्का मेरो पापको क्षमा भएको छ, मेरो जीवन परिवर्तन भएको छ भनेर नि निश्चयता हुनुपर्छ अरे क्या। अनि त्यो निश्चयता भनेको चाहिँ 100%, 90%, 99% पनि हुँदैन अरे, 100% हुनुपर्छ अरे क्या। निश्चयता भनेको चाहिँ त्यो। जस्तै सर्कसमा मैले एकजना मान्छेले भनेको सुनेको थिएँ क्या, निश्चयता भनेको 100% हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ। तपाईँ र मैले सर्कस देखेको छौँ। सर्कस देख्दाखेरि एउटा आँखामा पट्टी बाँधेको मान्छे हुन्छ, हातमा छुरी लिएको हुन्छ, अनि पर एउटा केटीलाई यसो त्यो काठमा राख्छ होइन, उभ्याउँछ क्या, अनि त्यसले आँखामा पट्टी बाँधेकोले छुरी सुई सुई हान्छ, हो कि होइन? हो कि होइन? त्यो हेर्नु भएको छ सर्कस? त्यसो गरेको हुन्छ, अनि छुरी ढ्याक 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 गाडिन्छ क्या, आँखामा पट्टी बाँधेको छ, त्यसले छुरी हान्छ, अनि त्यो केटी मजाले बसिरहेको हुन्छ। अब त्यो आँखामा पट्टी बाँधेको मान्छेले त्यो यसो बस्ने केटीलाई आएर कानमा भन्यो भने मलाई 100% निश्चयता छैन, 90% प्रायः कतै झुकेर लागिहेर्नु सक्छ भन्यो भने बस्छ त्यो केटी यहाँ? बस्छ? बस्दै बस्दैन नि। के भन्नुहुन्छ हौ दाजु भनेर कहाँ बस्छ उता? तर उसले कति भरोसा दिलाएको हुन्छ उसलाई? 100%। नडराउनु, एउटा मिस्टेक हुँदैन तिमीलाई। 100% उसले भरोसा विश्वास छ उसलाई, आराम। हाम्रो पो मुटु चिउ चिउ हुन्छ, हामीलाई भरोसा छैन नि त। तर त्यो थाप्ने केटीलाई चाहिँ के छ? 100% के छ? भरोसा, विश्वास छ उसलाई। त्यस कारण ऊ मजाले हाँसी हाँसी थापिरहेको हुन्छ, हाम्रो मुटु का चिउ चिउ हुन्छ उसको, किनभने जसले छुरी हान्दैछ उसलाई 100% विश्वास छ कि उसले मलाई लगाउँदैन। आज परमेश्वरको उद्धार पनि त्यस्तै 100% विश्वास हो। विश्वास पक्का स्वर्ग जान्छु भने निश्चयता जान्छु होला, त्यस्तो होइन, जान्छु होला भन्ने कुरा होइन, 100%। अहिले हामी फर्केर घर जान्छौँ, खै घर जान्छौँ होला भन्ने हो र हाम्रो जान्छौँ नि घर, 100% हो नि त, जान्छु होला भन्ने कुरै छैन हाम्रो। त्यस कारण मुक्ति भनेको 100%। तपाईँले आज प्रभुलाई साँचो उद्धार पाउनु भएको, मुक्ति पाउनु 100% तपाईँको निश्चयता हुनुपर्छ। पक्का पक्का मैले उद्धार पाएको छु, म मऱ्यो भने स्वर्ग जान्छु। तर खै को नि हौ, कस्तो कस्तो पो लाग्यो भनेर अझै पनि छ भने चाहिँ नि तपाईँले आज नयाँ रीतिले फेरि प्रभुलाई ग्रहण गर्नुहोस्, पापको क्षमा माग। यदि तपाईँ पश्चाताप गर्न चाहनुहुन्छ, पापको क्षमा फेरि माग्नुहुन्छ, नयाँ प्रकारले प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, परमेश्वरलाई ठिक ढङ्गले आज मान्न चाहनुहुन्छ भने तपाईँले अहिले हामीलाई भन्नुहोस्, हामी ग्रहण गर्छौँ, प्रस्ताव गर्छौँ भन्नुभयो भने यस तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँले आजै यसै घडी तपाईँले प्रस्ताव गर्नु, फेरि म एक दुई दिनपछि गर्छु होइन, समय भन्ने कुरा चाहिँ नि हामीलाई पर्खिँदैन है। फेरि मैले अहिले परमेश्वरको कुरा थाहा पाएँ, मैले अहिले यतिखेर नै मैले पापको क्षमा माग्नुपर्छ, किनभने हाम्रो जीवनको कुनै ग्यारेन्टी छैन। मैले अहिले बुझेँ, मलाई अहिले तिर्खा एकदम हरहर लागेको छ, भरे राति सुत्ने बेलामा एक गिलास कोक खाएर सुत्छु भन्नु हुँदैन, अहिले नै खाने त्यसकारण अहिले तपाईँले यदि उद्धार पाएको निश्चयता छैन, पाप क्षमा पाउनुभएको निश्चयता छैन, साँच्चै नै आफ्नो उद्धारप्रति शङ्का छ भने अहिले यसै गरी तपाईँले प्रस्ताव गरिहाल्नु, हे प्रभु येशू, तपाईँको रगतले मेरो पाप धोइदिनुहोस्, आज म साँचो उद्धार मुक्ति पाएर तपाईँको राज्यमा म जान चाहन्छु प्रभु, किनभने एक दिन म प्रभु प्रभु भनेर स्वर्गमा जान पाएन मलाई के फाइदा। यसैले अहिले नै यसै गरी तपाईँले प्रस्ताव गरिहाल्नु, त्यसलाई थाँती नराख्नुहोस् है। भोलि पर्सि गरौँला भन्ने कुराले तपाईँको आत्मालाई अनन्तको विनाश गर्नुहुन्छ। यसकारण तपाईँले विश्वास पश्चाताप भन्ने कुरा अहिले यसै गरी गरिहाल्नु। प्रभुले सहायता गरेर यदि कोही इच्छुक हुनुहुन्छ तपाईँहरू प्रस्ताव गर्नु, पाप क्षमा माग्नु भने तपाईँले प्रभुलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, आउनुहोस्, तपाईँले अहिले नै पापको क्षमा पाउनुहुन्छ।
जय मसीह सबैजनालाई।
ल।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।